कठै बडा बिचरा हेर्नुहोस्, पुण्य गौतमले यसै पनि व्हाइट मनी भन्दा बढी व्हाइट मनी आफ्नो पसिनाको कमाई बाहेक र येलो मनी भने चाहिँ कस्तो भने हरियो धन भने जय किशनजी हामीले टिकटकमा पाएको उपहार बाहेक कसैको एक रुपियाँ खानु पनि छैन, मलाई त्यस्तो गर्नु पनि छैन, म खुनको पैसा लिनेवाला मान्छे पनि होइन।
पुण्य साहब होइन खानु भएको छैन।
तपाईँले कसरी हिम्मत गर्नुभयो? खबरदार, म भन्न चाहन्छु कुनै मान्छे अस्वस्थ हुन सक्छ, कसैले सोध्यो मलाई एक वचन, तपाईँलाई के भयो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, स्वास्थ्य स्थिति के छ,
होइन पुण्य गौतम एक हप्ता मार्केटबाट हराउँदाखेरि यहाँ त पैसा खाएर चुप लाग्यो,
अनि मार्केट कस्तो कुरो, भाइरल ज्वरो आएर लडीबगर भएको मान्छेले बोल्न सक्छ? कस्तो कुरो गर्नुहुन्छ? मेरो दाइलाई त्यही बेलामा फेरि गङ्गालाल हस्पिटलमा राखेको थियो। तपाईँको होइन हल्ला त जे जे पनि चल्छ बाबा, अहिले पनि रिगल ढकालको गैर कानुनी काम हो, उनलाई कराप झ्याप बनाउनुपर्छ, उनलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ।
अनि यहाँ बाहिर बाहिर त हल्ला चल्यो नि त पुण्य साहब,
अदालत सम्मान तेरिका सम्मानित अदालतले अस्ति जो आदेश दिएको छ त्यसको सिधा हो कार्यान्वयन हुनुपर्छ।
खोरमा हाल्नुपर्छ तपाईँको भनाइ कार्यान्वयन हुनु।
त्यो भनेको के भने कारण देखाओ आदेश जारी गर्यो, यसको मतलब भनेको ए बाबा तपाईँको मिडियामा मैले भनेको होइन, हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, त्यस हुँदैन, संस्कृति हुँदैन।
अनि त्यसो भए तपाईँ बचाउमा हुनुहुन्न,
हत्यारा भनेको हत्यारा, अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। फेरि मेरो ज्वरो फुटाउन खोज्नुभयो कि क्या हो? त्यतिखेर मान्छेहरू रिगल ढकालको नामले थरर काम थियो, सोलेको गब्बर सिंह जस्तो, जय किशनजी जस्तो सुरवीर मान्छेले पनि ओहो पुण्य गौतमजीको मुटु छैन कि क्या हो, घरि एउटा ठमेलतिर डनगिरी गर्नेको नाम लिएर पुरा अट्याक गर्नुहुन्छ, घरि यो ढकालको विरुद्ध बोलिरहनु भएको छ भन्नुभएको थियो। अहिले पो जहाँबाट पनि मान्छे बोल्न थाले। तपाईँलाई सम्झना होला कतिपयले मेरो भिडियो डिलिट गरेका छन् राखेर, हिम्मत गरेनन् उनीहरूले त्यो टिक्न। रिगल ढकाल होस् कि चाहे रेशम चौधरीको कुरा होस्, कानुन कार्यान्वयनमा zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता अपनाउनु पर्छ। फिल्मी स्टाइल र डन शैलीमा चारजनाले चेतनलाई पक्रिएर कुट्दै कुट्दै लगेर तरबार स्वाट्टै निकालेर खोडाले च्याम्मा हान्ने यस्तो काम गर्नेलाई उन्मुक्ति हुन्छ, सातखत माफी हुन्छ, या कानुनी राज्य छैन। अनि हत्या गर्यो अनि जेलबाट छुटेर आयो जीवन कुमार भन्ने मान्छेले जेलबाट छुटेकै केही महिनामा हत्या गर्यो कि गरेन, आम माफीको दुरुपयोग भयो कि भएन? यहाँ त न्यायाधीशको हत्यारालाई छुटाउने तयारी गरिया रहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् कानुन बराबर हो, त्यो आँसु र रगतले पोल्छ। र मेरो फेरि रिगलप्रति कुनै व्यक्तिगत त्यस्तो तनाव लफडा दुश्मनी पनि होइन। मलाई उनका चम्चाले धम्काउने कोसिस गरे, उनीहरूले फोन गरे, तैपनि म गलिनँ। मलाई गलायो केले भने यही भाइरल ज्वरोले। पुण्य दाइ यो रिगलको विषयमा केही नबोलौ कि, यो हाल्यो भने त यार हामीले पनि खोडा भेट्ने हो कि भनेर थर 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 त्यसै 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 कामिरहेको बेलामा हामीले बोलेको। र अर्को कुरो याद गर्नुहोला, रिगलको इन्टरभ्यू लिएर जसले अदालतमा यो मुद्दा विचाराधीन छ, जसले रिगललाई सुनपानी छर्किएका छन् नि, तिनीहरू पनि कहीँ न कहीँ मतियार हुन् है। याद गर्नुहोला, याद गर्नुहोला, ओपन च्यालेन्ज हो रिगल, खबरदार रिगल ढकालको इन्टरभ्यू लिने अधिकार तपाईँहरूलाई छैन।
खुलो चेतावनी हो तपाईँको। ए त्यसो भए रिगल ढकालको इन्टरभ्यू लिने मान्छे पनि अपराधी हुन्।
हो, रिगल ढकालको इन्टरभ्यू लिनु भनेको पनि उनको अपराधमा कुनै न कुनै रूपमा भागीदारी दर्शाउनु।
होइन
खबरदार, म यति कुरा भन्छु, 4 दिनको खुसी अब बाहिर बसेर मनाउनु, त्यसपछि तपाईँको बास सेन्ट्रल जेलमा हुनेछ। मैले त तपाईँको एउटा कुरा थाहा छ, मैले कसको विरुद्ध बोलेको छु कानुनी रूपमा। जतिखेर मान्छेहरू रिगल ढकालको नामले थरर काम थियो, सोलेको गब्बर सिंह जस्तो, जय किशनजी जस्तो सुरवीर मान्छेले पनि ओहो पुण्य गौतमजीको मुटु छैन कि क्या हो, घरि एउटा ठमेलतिर डनगिरी गर्नेको नाम लिएर पुरा अट्याक गर्नुहुन्छ, घरि यो ढकालको विरुद्ध बोलिरहनु भएको छ भन्नुभएको थियो। अहिले पो जहाँबाट पनि मान्छे बोल्न थाले। तपाईँलाई सम्झना होला कतिपयले मेरो भिडियो डिलिट गरेका छन् राखेर, हिम्मत गरेनन् उनीहरूले त्यो टिक्न। तर यो बिचमा मलाई भाइरल ज्वरो आयो, मेरो दाइलाई गङ्गालाल राखेको थियो, म अस्वस्थ थिएँ, निजगढ पुगेँ।
तपाईँले पनि रिगलबाट पैसा खानुभयो भन्ने छ पुण्य साहब,
कठै बडा बिचरा हेर्नुहोस्, पुण्य गौतमले यसै पनि व्हाइट मनी भन्दा बढी व्हाइट मनी आफ्नो पसिनाको कमाई बाहेक र येलो मनी भने चाहिँ कस्तो भने हरियो धन भने जय किशनजी हामीले टिकटकमा पाएको उपहार बाहेक कसैको एक रुपियाँ खानु पनि छैन, मलाई त्यस्तो गर्नु पनि छैन, म खुनको पैसा लिनेवाला मान्छे पनि होइन।
होइन खानु भएको छैन।
तपाईँले कसरी हिम्मत गर्नुभयो? खबरदार, म भन्न चाहन्छु कुनै मान्छे अस्वस्थ हुन सक्छ, कसैले सोध्यो मलाई एक वचन, तपाईँलाई के भयो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, स्वास्थ्य स्थिति के छ,
होइन पुण्य गौतम एक हप्ता मार्केटबाट हराउँदाखेरि यहाँ त पैसा खाएर चुप लाग्यो,
अनि मार्केट कस्तो कुरो, भाइरल ज्वरो आएर लडीबगर भएको मान्छेले बोल्न सक्छ? कस्तो कुरो गर्नुहुन्छ? मेरो दाइलाई त्यही बेलामा फेरि गङ्गालाल हस्पिटलमा राखेको थियो। तपाईँको होइन हल्ला त जे जे पनि चल्छ बाबा।
अनि यहाँ बाहिर बाहिर त हल्ला चल्यो नि त पुण्य सर,
अहिले पनि रिगल ढकालको गैर कानुनी काम हो, उनलाई कराप झ्याप बनाउनुपर्छ, उनलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ। अदालत सम्मान तेरिका सम्मानित अदालतले अस्ति जो आदेश दिएको छ त्यसको सिधा हो कार्यान्वयन हुनुपर्छ।
खोरमा हाल्नुपर्छ तपाईँको भनाइ कार्यान्वयन हुनु।
त्यो भनेको के भने कारण देखाओ आदेश जारी गर्यो, यसको मतलब भनेको ए बाबा तपाईँको मिडियामा मैले भनेको होइन, हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन।
अनि त्यसो भए तपाईँ बचाउमा हुनुहुन्न,
हत्यारा भनेको हत्यारा, अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। फेरि मेरो ज्वरो फुटाउन खोज्नुभयो कि क्या हो? त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने रिगल ढकाल होस् कि चाहे रेशम चौधरीको कुरा होस्, कानुन कार्यान्वयनमा zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता अपनाउनु पर्छ र अदालतमा चलिरहेछ।
अदालतमा चलिरहेछ पुण्य सर, के
त्यस कारणले गर्दाखेरि भारती बहिनीसँग मेरो अप्रत्यक्ष कुरा होइन, न्यायाधीश भनेको त न्यायमूर्ति भगवान सरह हुनुहुन्छ, न्यायालय भनेको मन्दिर सरह हो।
न्यायाधीशहरूलाई के भन्नुहुन्छ?
दिन दहाडै फिल्मी स्टाइलमा डन डन शैलीमा चारजनाले चेतनलाई पक्रिएर कुट्दै कुट्दै लगेर तरबार स्वाट्टै निकालेर खोडाले च्याम्मा हान्ने यस्तो काम गर्नेलाई उन्मुक्ति हुन्छ, सातखत माफी हुन्छ। यहाँ कानुनी राज्य छैन। अनि हत्या गर्यो अनि जेलबाट छुटेर आयो जीवन कुमार भन्ने मान्छेले जेलबाट छुटेकै केही महिनामा हत्या गर्यो कि गरेन? आम माफीको दुरुपयोग भयो कि भएन? यहाँ त न्यायाधीशको हत्यारालाई छुटाउने तयारी गरिएको रहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कानुन बराबर हो, त्यो आँसु र रगतले पोल्छ। र मेरो फेरि रिगलप्रति कुनै व्यक्तिगत त्यस्तो तनाव लफडा दुश्मनी पनि होइन। मलाई उनका चम्चाले धम्काउने कोसिस गरे, उनीहरूले फोन गरे, तैपनि म गलिनँ। मलाई गलायो केले भने यही भाइरल ज्वरोले। त्यसकारण तर पनि म फेरि आएँ, म कमब्याक भएँ, म भोलि भेट्न जाँदैछु।
पुण्य गौतम डराउँदैन त्यसो भए?
तेरिका डराउने मान्छे हो तपाईँहरू जतिखेर नि, तपाईँ त साहसी पत्रकार हो, यो क्यामेराधारी साथीहरू सबै साहसी एकाथरी मान्छे थिए। ए पुण्य दाई, यो रिगलको विषयमा केही नबोलौ कि, यो हाल्यो भने त यार हामीले पनि खोडा भेट्ने हो कि भनेर थर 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 त्यसै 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 कामिरहेको बेलामा हामीले बोलेको। र अर्को कुरो याद गर्नुहोला, रिगलको इन्टरभ्यू लिएर जसले अदालतमा यो मुद्दा विचाराधीन छ, जसले रिगललाई सुनपानी छर्किएका छन् नि, तिनीहरू पनि कहीँ न कहीँ मतियार हुन् है। याद गर्नुहोला, याद गर्नुहोला, ओपन च्यालेन्ज हो।
खुल्लो चेतना तपाईँको?
रिगल खबरदार, रिगल ढकालको इन्टरभ्यू लिने अधिकार तपाईँहरूलाई छैन।
ए त्यसो भए रिगल ढकालको इन्टरभ्यू लिने मान्छे पनि अपराधी हो।
हो, रिगल ढकालको इन्टरभ्यू लिनु भनेको पनि उनको अपराधमा कुनै न कुनै रूपमा भागीदारी दर्शाउनु हो,
होइन, उहाँले त 50 लाखको कुरा हेर्नु त, 50 लाख बार्गेनिङ गरेको कुरा
होइन? होला, अब ककसको के के होला, कहाँ होला, ककसको कहाँ साललाल जोडिया होला, तर एउटा कुरा ख्याल गर्नु होला, जसले रिगलसँग नि पैसा लिन्छ नि, त्यसले यदि 1 लाख लियो भने नि त्यसलाई 1 करोडभन्दा ठुलो क्षति हुन्छ। किनभने होइन, श्राप मात्रै होइन, त्यो बिचरा चेतनको रगत बगेको छ, सानचुने कुरा छ त्यहाँ।
तपाईँको सराप हो।
त्यस कारणले गर्दाखेरि यसमा शून्य सहनशीलता हो र रिगलले पुरा समय सजाय बेहोर्नुपर्छ। अरू देशमा भइदिए भए फाँसीको सजाय हुन्थ्यो, नेपालमा त्यस्तो सजाय छैन। तर
हजुर
रिगल ढकालको केसमा यी रिगल ढकाल उर्फ योगराज ढकाल, अब संवेगले मेरो मावलीपट्टि ढकालै पर्यो होइन, मलाई धेरै चिच्याउनु भएको छैन, तर एउटा कुरा चाहिँ म एकदम ग्यारेन्टीका साथ भन्छु कि त्यो ठाउँमा रिगल नभएर अरू कोही हुन्थ्यो भने पनि म यत्तिकै आवाज बुलन्द गर्थेँ, खबरदार। म यति कुरा भन्छु, 4 दिनको खुसी अब बाहिर बसेर मनाउनु, त्यसपछि तपाईँको बास सेन्ट्रल जेलमा हुनेछ।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।